पर्सामा पछिल्लो 3 दिनको यो अविरल वर्षाले के कस्तो क्षति पुर्याएको छ, पछिल्लो अवस्था के छ, अपडेट गराउनुहोस् न।
हाम्रोमा पर्सा जिल्लामा त्यो 18 गते मूलत चाहिँ क्षति हाम्रो 18 गते र 19 गते चाहिँ भयो। 18 गतेको चाहिँ जुन आकाशको पानी आयो त्यति बेला चाहिँ यो वीरगञ्ज, यो पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाका केही बस्तीहरू चाहिँ डुबानमा परे र चाहिँ त्यो आकाशको पानीले गर्दा चाहिँ अलिकति यो नालाहरू सबै ठाउँमा चाहिँ यो वास्तवमा पानी राम्रोसँग निकास हुने अवस्था नरहेको हिसाबले र अलिकति गहिरो खालको ठाउँ भएको भएर पनि केही ठाउँ डुबानमा भयो।
हजुर हजुर
त्यो पछि चाहिँ राति परेको पानीले हिजो बिहान भनौँ 19 गते बिहानदेखि चाहिँ यो सिर्सिया नदी यहाँ यो वीरगञ्ज महानगरपालिकाको छेउमै छ, सिर्सिया नदीले चाहिँ यो खतराको तह पार गरेर सबै चाहिँ नदीबाट पानीहरू चाहिँ बस्तीहरूमा, नदीको बस्तीहरूमा पसेर चाहिँ हिजो बिहानदेखि चाहिँ बढी क्षति भयो र अब थुप्रै बस्ती घरहरू चाहिँ डुबानमा परेर पछि हामी करिब करिब हिजो दिनभरि चाहिँ यो नेपाली सेना र सशस्त्र प्रहरी बलको बोटिङ चाहिँ डुङ्गाबाट चाहिँ हामी चाहिँ रेस्क्यु गर्ने काम पनि दिनभरि जस्तो बेलुकीसम्म हामी गऱ्यौँ र त्यसरी करिब करिब चाहिँ 40-50 जना मान्छेलाई हामीले चाहिँ बोटिङमा रेस्क्यु गरेर पनि ल्यायौँ र अहिले यो सङ्ख्यात्मक रूपमा भन्दा चाहिँ करिब करिब 200 जना जति मान्छेलाई हामीले आफ्नो बसोबास गरिरहेको घरबाट चाहिँ डिप्लेस गरेर बाहिर ल्याएर चाहिँ हामी एउटा अस्थायी आश्रयस्थलको रूपमा कतै विद्यालय, कतै धर्मशाला, कतै पार्टीका कार्यालयका माथिपट्टि जहाँ नजिकको चाहिँ अलिक अग्लो ठाउँ, पक्की ठाउँ छ त्यो ठाउँमा चाहिँ हामी त्यसरी आश्रय लियौँ भने थुप्रै व्यक्तिहरू आफ्नो छिमेकीको घरको नजिकको अलिक सुरक्षित हुने ठाउँमा चाहिँ बसेको अवस्था पनि भयो।
हजुर
किन भन्दा विपदको बेलामा आफ्नो सहयोग चाहिँ सबैले गरौँ भन्ने खालको गऱ्यौँ र त्यसरी चाहिँ बसेको अवस्था चाहिँ रह्यो।
हजुर
अहिले यति बेला चाहिँ पानीको लेभल धेरै हदसम्म घटिया छ र यसरी हिजो बसेका व्यक्तिहरूको पनि ठ्याक्कै सङ्ख्या आएको छैन। अब करिब करिब आधा जस्तो मान्छे चाहिँ फर्केर आफ्नै ठाउँमा चाहिँ गएको भन्ने चाहिँ सुनिया छ र यस्ता बस्तीहरूमा पनि केही बस्ती चाहिँ खोला नजिकमा भएका कच्ची फुस्रो टाइपका चाहिँ घरहरू छन्, त्यहाँ अलिकति चाहिँ जोखिमै बस्न अप्ठ्यारो हुने खालको छ। पक्की घरमा जहाँ पानीले डुबान गरे हो, अहिले पानीको लेभल घटेपछि सरसफाइ गरेर बस्न सकिने चाहिँ अवस्थामा पुगेको छ। पानीको सतह घटेको चाहिँ हिजोभन्दा घटिया छ, अझै पनि पहिलाकै अवस्थामा पूर्ववत अवस्थामा फर्किया चाहिँ होइन। अझै पनि वास्तवमा यो सिर्सिया नदी र नदीको आसपासको उसमा चाहिँ बस्तीमा चाहिँ पानी पसेकै छ। यो बाहेक चाहिँ यहाँको अर्को पोखरिया, हाम्रो चाहिँ पोखरिया नगरपालिकाको वार्ड नम्बर 5 अनि यता बिन्देवासिनीको एउटा बस्तीमा पनि वास्तवमा केही समस्या चाहिँ भएको चाहिँ छ।
हजुर
यो अलिकति गहिरो ठाउँ भएको भएर चाहिँ डुबान भएर चाहिँ क्षति चाहिँ भएको छ। वास्तवमा अब मानवीय क्षति यहाँ केही पनि भएको छैन। अहिलेसम्म हामीले मान्छेको चाहिँ उद्धार गरेर चाहिँ सुरक्षित ठाउँमा राखेका छौँ र हामी हिजो बिहान मात्रै यो जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर अब उद्धारलाई पहिलो प्रायोरिटी दिने र उद्धार गरेर ल्याएको व्यक्तिहरूलाई कम्ती पनि खाना सहितको चाहिँ स्वास्थ्यको प्याकेज दिएर उहाँहरूलाई जहाँ बसोबास गरिरहेको छ त्यहाँ चाहिँ बस्ने व्यवस्था राम्रो गराउने भनेर चाहिँ केही क्षेत्रगत जिम्मेवारी तोकेर हामी निकायगत जिम्मेवारी तोकेर दियौँ र त्यो अनुसार चाहिँ अहिले हामी उद्धार र राहत उद्धार गर्ने काम मोटामोटी सकिएकै छ।
हजुर।
राहत चाहिँ दिएका छौँ। रातमा चाहिँ त्यसरी राखेको व्यक्तिहरूमध्ये पनि अब अहिले बिहान चाहिँ उहाँहरूको बस्तीमा फर्किन मिल्नेलाई चाहिँ यो महानगरपालिकाले अथवा अरू अन्तको अरूमा गाउँपालिकाले चाहिँ समन्वय गरेर उहाँहरूलाई आफ्नै ठाउँमा फर्काएको अवस्था चाहिँ छ र जति बाँकी रहनुहुन्छ उहाँहरूलाई फर्किन नमिल्नेलाई फेरि हामी उहाँहरूलाई खाना र अरू व्यवस्थाहरू चाहिँ हामी मिलाउँछौँ। अनि सरकारी कार्यालयहरू चाहिँ हामी आजबाट चाहिँ सबै चाहिँ सुचारू गर्ने भनेका छौँ सरकारले।
सिडिओ साहब, जस्तै वीरगञ्ज महानगरपालिकाको यो वडा नम्बर 11 को दलित बस्ती डुबानमा परेको भन्ने खबर थियो, त्यहाँको पछिल्लो अपडेट के छ? त्यहाँ राहत र उद्धारको प्रक्रियाहरू कसरी तपाईँले काम गरिराख्नु भएको छ?
वार्ड नम्बर 1 को चाहिँ तपाईँले भने ठिकै हो। वार्ड नम्बर 1 को 35 के अरे सबै गर्दा चाहिँ 57 जना व्यक्तिहरू चाहिँ यो नजिकको श्रीपुर धर्मशाला भन्ने एउटा धर्मशालामा ल्याएर राखियो। हिजो त्यहाँ म आफै पनि हिजो सबै ठाउँमा म आफै पुगेको थिएँ। त्यहाँ हामी एउटा खानेपानीको शुद्ध खाने, यहाँ फेरि हैजाको पनि समस्या भएको भएर चाहिँ हामी यता स्वास्थ्य कार्यालयको सहयोगमा एउटा फिल्टर पनि हामी त्यहाँ दियौँ र खाना हामीले उपलब्ध गराएका छौँ।
हजुर
उहाँहरू अहिले सुरक्षित ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ यो श्रीपुर धर्मशालामा हुनुहुन्छ। त्यो बस्तीलाई चाहिँ अहिले हामी तत्काल फर्काउन सक्ने अवस्था छैनौँ। यहाँ अरू अरू ठाउँको चाहिँ अलिक सुरक्षित छ। उहाँहरू चाहिँ किन भन्दा खोलाको नजिकमा साना टहरा गराएर चाहिँ बसेको र कतिपय टहरा बस्न लायक छन् कि छैनन्, अझै पनि खोलाको लेभल त्यो रूपमा घटिन नसकेका भएर चाहिँ त्यो बस्तीलाई त्यो त्यहाँको चाहिँ श्रीपुरको चाहिँ बासिन्दाहरूलाई केही समय हामी त्यो धर्मशाला जहाँ बसेको छ त्यहीँ नै बस्न पर्नेछ। अहिले उहाँहरू सुरक्षित हुनुहुन्छ।
हजुर
अब हामी त्यहीँ उहाँहरूलाई राखेर अहिले बिहानको खाना पनि दिएर अनि बेलुकीसम्मको पानीको अवस्था के हुन्छ, पानी घट्यो र उहाँहरूको बस्ने घर बस्न मिल्ने खालको छ भने हामी त्यसरी पठाउनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ त्यो ठाउँ चाहिँ अलिकति त्यहाँको बासिन्दालाई अहिले हामी फर्काउन सकेका चाहिँ छैनौँ। त्यहाँ उहाँहरूलाई त्यही ठाउँमा जहाँ आश्रय स्थल दिएर राखेका थियौँ त्यही नै राखिरहेको अवस्था चाहिँ हो।
हजुर अब सबैभन्दा बढी पछिल्लो 3 दिनको अविरल वर्षाले मध्य प्रदेशमा बढी प्रभाव परेको छ भन्ने खबरहरू आइरहेका छन्। अरू जिल्लामा थुप्रै मानवीय क्षतिका घटनाहरू पनि बाहिर आइरहेका छन्। सिडिओ साहब, पर्सामा चाहिँ के छ मानवीय क्षतिको हिसाबमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै दुःखद खबर नसुनिएको अवस्था हो?
पर्सामा हाम्रो मानवीय क्षति केही पनि भएको छैन, मानवीय क्षति पनि भएको छैन, पशु चौपाया क्षति पनि भएको छैन।
हजुर।
हामी जति पनि समस्यामा परेका मान्छेलाई रेस्क्यु गऱ्यौँ। हिजो राति पनि हामी करिब करिब 7 बजेसम्म चाहिँ हाम्रो एउटा सशस्त्र प्रहरीको बोटिङबाट चाहिँ एकजना गर्भवती महिलालाई रेस्क्यु गऱ्यौँ। जो समस्यामा परेको छ हाम्रो पहिलो काम चाहिँ उद्धार गर्ने हो, मान्छेको जीवन बचाउने हो भनेर गऱ्यौँ। अरू भौतिक सम्पत्ति त अलिकति डुबानमा परे, तर त्यो हिसाबले हामीले गऱ्यौँ। मानवीय क्षति केही पनि भएको छैन। पशु चौपाया पनि अहिलेसम्म हाम्रो नोटिसमा केही पनि आएको छैन। अब अरू डुबानले पुर्याएका क्षतिहरू कतिपय डिप्लेस भए घर परिवारहरू, कतिपय यो खाद्यान्न धानबाली लगायतमा क्षति भयो होला, ती कुराहरू चाहिँ पालिका मार्फत आउलान्। अहिलेसम्म चाहिँ यो मानवीय अथवा पशु चौपायाको क्षति चाहिँ कति पनि नोटिस भएको छैन।
सडकको अवस्था कस्तो छ? यो डुबान र कटानले गर्दाखेरि पर्साको सडकको अवस्था कस्तो अपडेट पाउनु भएको छ तपाईँले?
अब सडकमा चाहिँ यस्तो छ, सडक चाहिँ अब केही ठाउँमा चाहिँ वास्तवमा यो डुबान छिरेर हिजो अब खोलोमा जुन ठाउँमा सानो खोलाहरू चाहिँ अथवा थोरै पानी हुन्थ्यो अथवा पानी नै देखिन्थेन, त्यो ठाउँमा पनि वास्तवमा ठुलो पानीको बहाव भएर हिजो हामीले चाहिँ करिब करिब यहाँका स्थानीय रुटहरू पनि कतिपय अवस्थामा यात्रा बन्द गऱ्यौँ र कतिपय ठाउँमा चाहिँ खुलेको अवस्था चाहिँ थियो। मूलत काठमाडौँ जाने हाइवे चाहिँ नेसनल रूपमा चाहिँ अब अहिले यता उसको हाम्रो काठमाडौँ जाने तिनवटा बाटो चाहिँ छ, एउटा नारायणगढ हुँदै जाने, यता एउटा कान्ति लोकमार्ग, एउटा यता कुलेखानी हुँदै जाने बाटो। त्यो कुलेखानी हुँदै जाने बाटो चाहिँ अहिले खुलिया छ र यहाँको गाडीहरू चाहिँ अब त्यहाँ बाटोको अवस्था हेरेर पठाउने भनेको छ। चितवनतिरको गाडीहरू पनि अहिले जाँदैछन्, अन्यत्रको चाहिँ गएका छन्। यो हाम्रो ग्रामीण इलाकाको चाहिँ कतिपय ठाउँमा अब बाटो चाहिँ त्यसरी चाहिँ नोक्सानै पुर्याएर चाहिँ जान नसक्ने अवस्था होइन, तर अलिकति खोलोको बहावको कारणले गर्दा हिजो चाहिँ अलिकति कतिपय ठाउँमा रोकिन पर्यो।
हजुर।
आज चाहिँ त्यस्तो छैन, पानीको लेभल घटेको छ। अब मलाई लाग्छ आजबाट चाहिँ सबैतिर यात्रा सुचारू पनि हुन्छ र हामीले सरकारले सार्वजनिक बिदा भने तापनि हाम्रो यहाँ चाहिँ जति कार्यालयमा चाहिँ अब रेकर्डै चाहिँ नभएको त्यो खालको चाहिँ क्षति नभए भएर आजदेखि चाहिँ हामी सबै सरकारी कार्यालयहरू खुल्ने र सेवा चाहिँ सुचारू गर्ने पनि भनेको छौँ।
अब यो चोटिको मौसमको चाहिँ टिकाको भोलिपल्टबाट अविरल वर्षाको सम्भावना छ भन्ने कुराहरू पहिले नै पूर्वानुमान गरिएको थियो र यो पटक विशेष गरेर सम्बन्धित निकाय, सुरक्षा संयन्त्र र सरकारको पनि राम्रो साथ पाएको भनेर स्थानीयहरूले प्रशंसा गरिरहेका छन्। पर्साको हकमा चाहिँ तपाईँले पूर्व तयारी कसरी गर्नुभएको थियो? त्यहाँ प्रभावित क्षेत्रहरूमा चाहिँ पूर्व सूचना दिने काम कसरी गर्नुभएको थियो जिल्ला प्रशासन मार्फत? यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
अब हो यहाँले भन्नुभयो जस्तो चाहिँ अहिले चाहिँ वास्तवमा गत वर्षको विपदको घटनाबाट पनि हामीले पाठ सिकेको हुनुपर्छ। हामीले चाहिँ जुन 16 गते विजयादशमी थियो त्यो दिन नै हाम्रो वास्तवमा गृह मन्त्रालयको जुम मिटिङ थियो। हामीलाई 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई चाहिँ जुम मिटिङमा जोडेर यो खालको विपदको चाहिँ अवस्था आउने चाहिँ आकलन भएको भएर यो अनुसार तयारी गर्नुहुन भनेर भन्नुभएको थियो। र 17 गते चाहिँ मैले चाहिँ यहाँ बिहान हामी जिल्ला सुरक्षा समितिको मिटिङ पनि बस्यौँ र हामीले यहाँ यातायात व्यवसायीहरूलाई सँगै बोलाएर, किन भन्दा यातायात चाहिँ सुचारू गर्दा हुने दुर्घटनाबाट बच्नको लागि चाहिँ उहाँहरूको पनि एउटा सहयोगको अपेक्षा र उहाँहरूको पनि कमिटमेन्ट चाहिँ यो रात्रिकालीन गाडीहरू नचलाउने, दिउँसोमा चाहिँ चल्ने गाडीहरूलाई पनि सुरक्षा व्यवस्था मिलाएर अनि को यात्रुहरू को चढ्या हुन् तिनीहरूको सम्पर्क नम्बरसहित सबै चाहिँ सुरक्षा निकायलाई दिएर मात्रै पठाउने गरी चाहिँ मैले छलफल पनि गरेँ, माइनोरिटी पनि गरेर एउटा पब्लिक नोटिस जारी गरेँ। मैले चाहिँ यो काम गर्नुहुन, यो विपदको अवस्था चाहिँ छ, त्यो भएर चाहिँ नागरिकहरूलाई चाहिँ सकेसम्म चाहिँ यात्रामा ननिस्किनु हुन, यो खालको सावधानी अपनाउनु हुन, रात्रिकालीन गाडी नचलाउनु हुन, टिकट नकाट्नु हुन र विपदका सबै संयन्त्र चाहिँ तयारी अवस्थामा राख्नु हुन भनेर चाहिँ हामीले कतिपय चाहिँ यो हाम्रो चाहिँ नाला सफा गर्ने डोजर लगायतका उपकरणहरू चाहिँ सुरक्षा निकायमा ल्याएर पनि राख्यौँ।
हजुर।
पब्लिक नोटिस पनि जारी गऱ्यौँ र 17 गतेदेखि चाहिँ वास्तवमा हामीले यातायात बन्दै गराएको अवस्था चाहिँ थियो। त्यसले गर्दा चाहिँ पब्लिकलाई के कस्तो भयो भन्दा चाहिँ वास्तवमा अहिले चाहिँ विपद रहेछ, यो जान हुँदो रहेछ भन्ने भयो। कतिपय ठाउँबाट गएका गाडीहरू बाटोमा रोकिनु पर्ने भयो। हामीले गाडीहरू चाहिँ त्यही दिन रोकिया भएर चाहिँ हाम्रो त्यो एक खालले अलर्ट चाहिँ हामीले 17 गतेदेखि चाहिँ अब चाहिँ यो अप्ठ्यारो अवस्था छ भनेर भन्यो र त्यो चाहिँ त्यो दिनको सूचना, त्यो दिनको हाम्रो तयारीले चाहिँ हामीलाई सहयोग पनि पुर्यायो। सबै सुरक्षा संयन्त्र पनि हामी तयारी अवस्थामा थियौँ, जमसक त्यसरी तयारी अवस्थामा चाहिँ थियौँ।
हजुर।
र 18 गते बिहानैदेखि आएको जुन भीषण पानी आयो र त्यसले चाहिँ पुर्याउने क्षतिमा हामी त्यो राहत उद्धारमा हामी खट्न पनि सजिलो भयो र पब्लिकलाई पनि हामीले पब्लिकली अघिल्लै दिनबाट चाहिँ हामी नोटिस गरेर उहाँहरूलाई चाहिँ एक खाले सूचित गराउने, मिडियामा दिने सबै खालको क्याम्पेन हामी गरेका थियौँ। एक खालले उहाँहरूलाई यो विपदमा चाहिँ घटना घट्न सक्छ भनेर चाहिँ गत वर्षको घटनासँग पनि जोडेर हामीले प्रशस्त मात्रामा चाहिँ पब्लिकलाई एवारनेस दिएको र चाहिँ उहाँहरूलाई सकेसम्म घरबाट बाहिर ननिस्कनुहोस्, यो विपदजन्य घटना छ भनेर हामीले पहिले नोटिस गऱ्यौँ। अब कहिलेकाहीँ मौसमको भविष्य के अरे मौसमको पूर्वानुमान नमिल्ने हुन्छ, तर योपटक चाहिँ ठ्याक्कै संयोग मिल्यो।
अनि 18 गतेबाट चाहिँ ठुलो पानी आएपछि वास्तवमा यो रहेछ, यो गाह्रो रहेछ भन्ने भयो र पब्लिकले पनि वास्तवमा सतर्कता अपनाएको, सुरक्षा निकायको पनि साथ सहयोग भएको र सबैको सहयोगले गर्दा चाहिँ वास्तवमा डुबान त यहाँ भयो, हामी रोक्न सकेनौँ। डुबान हुँदा हुँदै पनि हामीले तत्काल चाहिँ त्यो पानी तर्काउन सकिने ठाउँमा चाहिँ तर्काउने भनेर चाहिँ हामी तिनवटा चाहिँ हाम्रा त्यो डोजर टाइपको चाहिँ अब यो भ्यागु टाइपको चाहिँ यन्त्र लिएर हामी चाहिँ ठाउँ ठाउँमा गयौँ, सकेसम्म पानी बस्तीमा पस्न नदिने गरी चाहिँ फर्काउनु मिल्छ भने फर्काउँ भन्यौँ। तर यहाँ अलिकति गहिरो भएर चाहिँ वास्तवमा त्यो तर्काउन सकेनौँ र हामीले पानीलाई चाहिँ किन यो खोलाकै लेभलले बढ्यो। इभन म मेरै जिल्ला प्रशासन कार्यालयमा पनि त्यो 18 गते बेलुकी चाहिँ 1-1.5 फिट चाहिँ पानी मेरो अफिसकै भित्रै कोठाभित्र चाहिँ परेको थियो। त्यो खालको अवस्था भयो।
हजुर।
डुबानबाट हामी रोक्न सकेनौँ, तर अरू खालको चाहिँ क्षतिमा चाहिँ हाम्रो पुरै पूर्व तयारी पनि भएको, सूचना सम्प्रेषण भएको र सबैको साथ सहयोग भएको भएर चाहिँ मानवीय क्षति चाहिँ हुन पाएन। अरू भौतिक सम्पत्तिको पनि धेरै क्षति भएन, किन पूर्व अलर्ट गरेर चाहिँ हामी त्यो खालको चाहिँ डुबान हुन सक्ने बस्तीलाई चाहिँ स्थानान्तरण गर्ने, अन्यत्रै जाने, त्यहाँ चाहिँ सुरक्षा निकाय पनि पठाउने, वडा पालिकासँग पनि समन्वय गर्ने, सबै खालको चाहिँ हाम्रो सूचना सम्प्रेषण दिने मेकानिजम भएको र त्यो पब्लिकले पनि मानिदिएको र हाम्रो पछिकोमा पनि वास्तवमा चाहिँ सबैतिरबाट चाहिँ त्यो खालको साथ सहयोग भएको भएर चाहिँ यहाँ क्षति चाहिँ कम पनि भयो। वास्तवमा मानवीय क्षति अहिलेसम्म भएन, पशु चौपाया भएन। वास्तवमा हिजोको मिटिङमा हामी सबैलाई धन्यवाद पनि दियौँ र अझै पनि क्षतिको चाहिँ क्षति हुन सक्ने सम्भावना भएको भएर चाहिँ अझै पनि राहत उद्धारमा खटिनु हुन भनेर पनि भन्यौँ। त्यो खालको अवस्था भयो। यो पटक चाहिँ मलाई लाग्छ यहाँ मानवीय क्षति इन टर्म्स अफ मानवीय र पशु चौपायाको हकमा चाहिँ केही पनि भएन, तर भौतिक सम्पत्तिको हकमा चाहिँ वास्तवमा थुप्रै घरहरू डुबानमा परेका छन्, थुप्रै बस्तीहरू बाहिर बस्न परेको छ, कतिपयको चाहिँ घरबाट सामानै निकाल्न पाएन, कतिपयको चाहिँ खेतबारीमा बालीहरू नष्ट भएको छ, त्यस्तो कुराहरू चाहिँ छ।
हजुर। हजुर।
तर हामी चाहिँ मलाई लाग्छ यो पटक चाहिँ सबैको साथ सहयोगले यो राहत र उद्धारमा चाहिँ राम्रै खट्यौँ हामी र एउटा एक खालको धेरै क्षति नभइकन चाहिँ यो चाहिँ घटनालाई चाहिँ यो सामने गर्न सक्यौँ जस्तो लाग्छ।
हस् सिडिओ साहब, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामी पछि पुनः जोडिनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।